आजको यस सभाका प्रमुख अतिथि तथा नेपाल मजदुर किसान पार्टीका अध्यक्षज्यू, यस सभाका सभापति तथा भक्तपुर नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू, यहाँ मञ्चमा आसीन लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधि लगायत सम्पूर्ण महानुभावहरूमा म सर्वप्रथम हार्दिक अभिवादन गर्न चाहन्छु। सपना नदेख्ने मान्छे हुँदैन, सबै मान्छेहरूले सपना देख्छ, तर ठुलो सपना जसले देख्छ र त्यो सपनाको पछाडि पछाडि जसले डोर्याउँछ तिनीहरू मान्छेहरू मात्र नेता बन्न सक्छ। अहिले यो पुस्तक पढ्दाखेरि मैले भन्नुपर्ने, संश्लेषणमा भन्नुपर्ने कुरा त्यति हो जस्तो मलाई लाग्छ। हाम्रो भविष्य कता लिएर जाने भन्ने कुरा नेतृत्वले गर्छ र नारायणमान बिजुक्छेज्यू, अब हुन त म आज सौभाग्यशाली ठान्छु, आज पहिलोचोटि यो स्टेजमा सेयर गरिरहेको छौँ। उहाँको नाम केटाकेटीदेखि सुनेको, युवा अवस्थामा धेरै सुनेको, तर थाहा पाएको पत्र पत्रिकाहरूबाट थाहा पाएको, तर आज यो सुवर्ण अवसर मिलेको छ। त्यसैले मैले आज यहाँ यो 100 वर्ष पछाडिको भक्तपुरको बारेमा धेरै कुरा भन्न चाहन्न, किनभने त्यो भन्नुभन्दा पनि त्यो सपना देखाउने काम चाहिँ नेतृत्वको हो, त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने काम चाहिँ अरू मानिसहरूको हुन्छ होला। त्यसैले त्यतातिर कसरी जान सकिन्छ होला भन्ने पक्षमा चाहिँ अलि बढी हामीले चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो समाजलाई हेर्ने हो भने त्यही पुस्तककै रेफरेन्स लिएर म के भन्छु भने समाज परिवर्तनशील छ, परिवर्तन भइरहेको छ। त्यो परिवर्तित समाजलाई आजको आँखाबाट नबुझिकन भोलिको सपना निश्चित रूपमा देख्न सकिन्न र त्यसैले त्यो 50 वर्ष अगाडिको 50 वर्ष पछाडिका कुराहरू जुन पुस्तकमा विभिन्न तरिकाबाट प्रस्तुत गरिएको छ त्यसलाई मैले त्यसरी बुझ्ने कोसिस गरेँ। र अहिलेको समाज चाहिँ हाम्रो समाज साह्रै धेरै साह्रै छिटो परिवर्तन भइरहेको छ। त्यो परिवर्तन सँगसँगै हामी कसरी अगाडि बढ्ने भन्ने कुरोको खाका चित्र नहुने हो भने त्यो सम्भव छैन। तपाईँले जुनसुकै पनि विकसित मुलुकलाई हेर्नुभयो भने विकास, योजनाबद्ध विकासमा जो अगाडि बढेको छैन उनीहरू पछाडि परेको छ। हामी कहाँ पनि त छ नि, होइन? पञ्चायतकालदेखि नै पञ्चवर्षीय योजना भनेर हामी सुन्दै आएका छौँ, तर त्यो पञ्चवर्षीय योजना जहिले पनि पञ्चवर्षीय योजना भएको छ, त्यसभित्रको योजना अनुसारको के चाहिँ हामीले उपलब्धि गऱ्यौँ र त्यहाँबाट कति अगाडि हामी बढ्यौँ भनेर चाहिँ हामीले मूल्याङ्कन गर्ने गर्दैनौँ, होइन? कृषिको विकास गर्नु पर्यो, जलस्रोतको विकास गर्नु पर्यो। तपाईँ त्यो पञ्चवर्षीय योजनाको पहिलो पहिलो त त्रिवर्षीय हो क्यारे, त्यहाँबाट हेर्दै जानुभयो भने प्रत्येक पञ्चवर्षीय योजनामा देखिन्छ। त्यसैले अहिलेको अवस्था के हो भनेर हामीले बुझेर जुन किसिमबाट अगाडि बढ्ने चाहिँ यो योजना बनाइएको छ, त्यो योजनाको लागि म हार्दिक कृतज्ञता पनि जाहेर गर्छु। सँगसँगै यसलाई जुन किसिमबाट कार्यान्वयन गर्नको लागि भक्तपुर नगरपालिका अगाडि बढिरहेको छ, त्यसको लागि हाम्रो मेयरज्यू लगायत सम्पूर्ण भक्तपुर नगरपालिकाको टिमलाई बधाई पनि शुभकामना पनि दिन चाहन्छु। अब मैले भक्तपुरमा देख्ने चाहिँ दुईवटा महत्त्वपूर्ण पक्ष चाहिँ मैले देखेको छु, त्यसलाई अलिकति उजागर गर्न चाहन्छु। एउटा चाहिँ भक्तपुरको बाटोमा हिँड्दाखेरि जुन फल्चाहरूमा बुढाबुढीहरू बसेका छन्, त्यसले हाम्रो जीवन स्तरको गुणस्तर चाहिँ कहाँ पुगेको छ भन्ने एउटा कुरा देखाउँछ। त्यो किन देखाउँछ त भनेर भन्दाखेरि मेरो घरमा मेरो 84 वर्षको आमा हुनुहुन्छ, म कोटेश्वरमा बस्छु, उहाँ कहीँ जान पाउनुहुन्न, कहीँ कतै जान पाउनुहुन्न, हिँड्न राम्रो सक्नुहुन्न, वरिपरि मान्छेहरू छैनन्, के गाडीमा लगेर पुर्याउनु जानु पर्यो, के गर्नु पर्यो। र यदि भक्तपुरको त्यो फल्चामा बसेर गफिन पाएको भए उहाँहरूको जीवन कति आनन्दकर हुन्थ्यो होला भन्ने चाहिँ डाहा चाहिँ एउटा खालको डाहा मलाई लाग्छ, होइन? त्यसैले यो जाने हामी जाने अल्टिमेटली हामीले जति ठुलो सपना देखे पनि जनताको राम्रो भलाइका कुराहरू नै हामीले देखिरहेका हुन्छौँ।
यदि त्यो देख्ने हो भने भक्तपुर त्यो बाटोमा जुन जान लागिरहेछ, जुन 100 वर्षको सपना छ, त्यो 100 वर्षको 25 वर्ष त 26 वर्ष त नागिसकेको छ होइन भन्दाखेरि हामी राइट डाइरेक्सनमा छौँ जस्तो मलाई लाग्छ। र त्यस्ता थुप्रै कुराहरू छन्, मैले यो उदाहरणको रूपमा मात्र भने। अब त्यसै गरिकन अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ विकास चाहिँ अन्वेषण बिना, इनोभेसन बिना, नयाँ आविष्कार बिना सम्भव छैन। अघि मभन्दा अगाडि बोल्नुहुने विद्वान मित्रहरूले पनि भनेर गइसक्नु भएको छ। यदि त्यो विकासलाई अगाडि बढाउने हो भने, इनोभेसनको कुरा गर्ने हो भने, भनौँ न अहिले विश्वव्यापी रूपमा हेर्ने हो भने अहिले जुन अमेरिका र चिनको बिचमा जुन किसिमको कम्पिटिसनमा छ, त्यो कम्पिटिसनमा चिनियाहरू अगाडि पर्नुको एउटै मात्र कारण मेरो विचारमा उनीहरूले जुन इनोभेसनमा गरेको लगानी हो। र त्यो इनोभेसनमा गर्ने लगानी भनेको त्यो रिसर्च, त्यो अनुसन्धानको वातावरण तयार नहुने हो भने हाम्रा जस्ता देशको के गर्ने? हाम्रो देशको प्रडक्टहरू हामीले धेरै ठुलो गऱ्यो भने नि त्यो पेटेन्ट राइट लिन लायक ऊ पनि छैन। चाइनिजहरूसँग 32-33 लाख चाहिँ पेटेन्ट राइट भएका कुराहरू छन्। हामीले प्रडक्ट गरेको कुरो जो कसैले पेटेन्ट राइट लिनै जरुरी छैन, जो कसैले पनि त्यसको त्यतिकै भ्यालु नै छैन। त्यसैले पेटेन्ट राइट लिने क्वालिटेटिभ हिसाबले भन्दैछु, त्यस्ता खालका आविष्कारका कुराहरू गऱ्यौँ भने हाम्रो समाज अगाडि बढ्छ। र यो डाइरेक्सनमा हामीलाई अगाडि बढ्नको लागि मैले यसलाई जोड्न खोजेको, जुन किसिमबाट भक्तपुरले खोप विश्वविद्यालयको परिकल्पना गरेको छ, अनफोर्चुनेटली भइसकेको छैन, चाँडै होला भन्ने शुभकामना छ। तर जुन किसिमबाट यहाँ अघि मेयर साहबले पनि भन्नुभयो, इन्जिनियरहरूको सङ्ख्या होइन, अरू विद्वत वर्ग जुन हामीले उत्पादन गरिरहेछौँ त्यसले गर्ने हो, तर त्यसलाई चाहिँ क्वालिटेटिभ हिसाबले कसरी लिएर जाने भन्ने कुराका चाहिँ निश्चित रूपमा हामीले अझ थप काम गर्नुपर्ने कुराहरू हुन्छ होला। त्यसलाई गरिकन अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यदि त्यो सपना पुरा गर्ने हो भने सामूहिकताको कुरा चाहिँ साह्रै महत्त्वपूर्ण हुन्छ। कम्युनिटीको कुरो अहिले लगभग लगभग बिस्तारै हामी एउटा चरणमा आएर अर्को चरणमा गइरहेछौँ। मैले यो चरणको कुरा गर्दाखेरि एउटा बताइहालौँ कि मैले बुझेको कम्तीमा अलिअलि मैले पढेको मार्क्सवादले चाहिँ के भन्छ भने विकास भनेको जहिले पनि एउटा स्पाइरल रूपमा डेभलप हुन्छ अरे। हिजोको कुराबाट यसो स्पाइरल रूपमा जान्छ, तर त्यो समयसँगै अझ माथि मात्र जाँदैन, त्यो अझ ठुलो भएर जान्छ। मैले यसलाई कहाँनिर जोड्न खोजेको भने त्यो 100 वर्ष पछाडिको भक्तपुर पनि त्यहीँ अहिले देखेकै त्यहीँ त्यो झिँगटीको छाना भएको भक्तपुर हुन्छ त भनेर कसैले प्रश्न गर्यो भने त्यो हुन्छ, त्यस्तै नै हुन्छ, तर त्योभन्दा विकसित हुन्छ। त्यो किन विकसित हुन्छ भने त्यसमा क्वालिटेटिभ डिफ्रेन्सेसहरू आइसकेको हुन्छ। हामी हिजोको जस्तो अवस्थामा छैनौँ। मैले दौरा सुरुवाल लगाएकै छैन, होइन, तपाईँले पनि लाउनु भएको छैन। त्यसैले हिजो हामी इतिहासमा पछाडि फर्कने भन्ने कुरा गरेको होइन, हामी भविष्यमा अगाडि बढ्ने कुरा गरेको हो भने त्यो अगाडि बढ्नको लागि क्वालिटेटिभ डिफ्रेन्स चाहिन्छ, तर त्यो एउटा स्पाइरलको रूपमा चाहिँ हाम्रो विकास चाहिँ माथि गइरहेको हुन्छ। त्यो कन्टेक्स्टमा चाहिँ मैले यो 100 वर्ष पछाडिको भक्तपुरको सपनालाई चाहिँ पढ्ने कोसिस गरेको हुँ। र त्यसैले त्यसमा एउटा कुरा हेर्नुपर्ने निश्चित रूपमा अघि मैले भने जुन इनोभेसनको कुरा गरेँ त्यसमा चाहिँ आलोचनात्मक रूपमा हामीले के ठिक गऱ्यौँ र के गलत गऱ्यौँ भनेर हेर्नुपर्ने अवस्था छ। इतिहासकै कुरा गर्ने हो भने त यो 100 वर्षको सपनाको कुरा हो। अघि उद्घोषक मित्रले भन्नुभयो, म अलिकति यो हिती प्रणालीको बारेमा अध्ययन गर्दैछु र अहिले भक्तपुरको राजकुलको बारेमा अलिअलि अध्ययन गर्दै थिएँ। त्यसमा चाहिँ एकदम रमाइलो के लागेको भने म त जितामित्र मल्लले यो राजकुल बनाएको भनेर इतिहासमा पढेको होइन रहेछ, होइन। इभन जयस्थिति मल्लले नै यहाँ भए के अरे भल भल खा धर धल भनेर अथवा म्याखा धल भनेर चाहिँ ढल ठुल्ठुलो ढलहरू राजकुलोहरू बनाइसकेको रहेछ। उसले 500 वर्ष अगाडि बनाएका कुराहरूको आज हामी अध्ययन गरिरहेछौँ भने अब आउने 100 वर्षमा हामीले कुन स्तरमा पुर्याउने भन्ने खालका कुराको लागि हामीलाई क्रिटिकल्ली हेर्नुपर्ने आवश्यकता छ। त्यो हेर्ने आवश्यकताको लागि मेरो विचारमा यो पुस्तकले चाहिँ एउटा ऊर्जा अथवा त्यसलाई एउटा डाइरेक्सन चाहिँ प्रदान गर्छ जस्तो लाग्छ। त्यसैले जुन किसिमबाट अहिले हामीले हाम्रो समाज, खास गरिकन हाम्रो पुर्खा एउटा यो पूर्वीय संस्कृतिको एउटा विकनेस, हाम्रो यहाँ डाक्टर साहब हुनुहुन्छ, उहाँले अझ बढी भन्न सक्नुहुन्छ होला। हाम्रो एउटा विकनेस चाहिँ के छ भने त्यो लिपिबद्ध गर्ने चलन त्यति छैन। धेरै कुराहरू हाम्रो पुर्खाबाट सिक्नुपर्ने छ र हाम्रो पुर्खाहरू बिस्तारै बित्दै गइसकेका छ, धेरै कुराहरू ज्ञान छैन, सोध्नुपर्ने छ। त्यसैले हाम्रो ख्वप इन्जिनियरिङ कलेज लगायत सबैले हामीले चाहिँ गर्नुपर्ने अझ बढी यसमा चाहिँ अझ बढी अन्वेषण चाहिँ अझ बढी गर्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ। त्यसले त्यसो भयो भने आउने दिनहरू अझ हामीले त्यो सपना पुरा गर्नको लागि थप काम गर्न सक्छौँ होला। र यो थप काम गर्ने सिलसिलामा चाहिँ भक्तपुरमा नगरपालिका जुन किसिमबाट अगाडि बढिरहेको छ, उहाँहरू सबैलाई त्यसको लागि शुभकामना तथा बधाई तथा शुभकामना पनि दिन चाहन्छु। र यस पुस्तकका लेखक आदरणीय नारायणमान बिजुक्छेज्यूलाई यी सपनाहरू हामीलाई देखाइदिनु भएकोमा धन्यवाद दिँदै आउने दिनहरूमा यसमा केही कामहरू हामीले जे गर्न सक्छौँ ती कामहरूमा चाहिँ सहयोग गर्ने र इन्भल्भ हुने जिम्मेवारी हाम्रो पनि हो भन्ने मनन गर्दै आजको यो कार्यक्रममा दुई शब्द बोल्ने मौका दिनुभएकोमा आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।